सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी खान जाँदैछौँ चिकन मोमो। अनि यता बनाउने स्टार्ट भइसकेको छ। अनि हाम्रो सजो बडीलाई चाहिँ मोमो खानु मन लाग्यो भन्दै थियो अस्तिदेखि, अनि मलाई नि खानु मन लाग्दै थियो,
मलाई पनि त।
तिमीलाई पनि। र त्यही भएर चाहिँ बिचरा सजो दिदीले नि खान्छु भन्दै, अझ को कोलाई खानु मन लागेको थियो मोमो?
मामा।
खै नाना
अनि उहाँ सजो बडीले मोमो खान्छु भनेर त्यही भएर आज बनाएको है
नमस्ते सेवानी, मोमो खानु मन लाग्यो चिकनको।
चिकनको। अनि इस्कुसको बनाइदिन्छु भन्दाखेरि चाहिँ केसको खान्छु भने सजो बडी?
हजुर, चिकनको खान्छु मोमोको लागि के भन्छ स्कुलको मोमो स्कुल।
इस्कुस। अनि उहाँले नि खान्छ, मेरो छोरीले नि मन पराउँछ है।
पुरा खट्दैछ ऊ
को
मोमो बनाउनु सधैँ।
सजो बडी? अन्त आइसा नानालाई नि मनपर्छ, सबलाई मनपर्छ मोमो, चिकन मोमो चाहिँ। अनि हस्बेन्ड चाहिँ जानुभएको छ, उहाँलाई नि मनपर्छ मोमो चाहिँ। मन पर्दैन खान्न भन्नुहुन्छ कि, तर खाइरहनुहुन्छ। ए मामालाई उ त्यो गर्नु न, अँ डल्ले खुर्सानी होला। ए पापाको छोरीले अह भन्दैछ।
लाम्चो खुर्सानी हौ, लाम्चो खुर्सानी।
फेरि बताउनु हुन्न नि पापालाई, नबताउनु। फेस हेर न, उसको फेस हेर न। के र आज चाहिँ हस्बेन्डलाई प्र्याङ्क गर्ने। अनि मोमोमा प्लिज हजुरबाट नगर, बिचरा मेरो दिदीलाई नगर, मामालाई गर, तिम्रो मामालाई।
हस्बेन्डलाई गर्नु। प्लान। उयो गर्नु।
खुर्सानी किमा
ए सधैँभरि गर्दिन्छ अरे, पापालाई गर्दैन।
खुर्सानीहरू होइन।
म उ त्यो गर्नुपर्छ कि। आज चाहिँ हस्बेन्डलाई प्र्याङ्क गर्छु, खै हुन्छ कि हुँदैन, अस्ति पालि त भएको थिएन।
है है, मामालाई गर्नु हुँदैन।
ओ पापाको छोरीलाई किन नगर्नु पापालाई प्र्याङ्क?
किनभने पछि बार गर्यो भने पापालाई पछि बार कसरी फेकेको थियो दादा, त्यसरी तपाईँ पनि एरोप्लेन हेलिकप्टर जस्तै
राउन्ड हुँदैन यो।
कसलाई फेकेको थियो पापाले? हामीलाई फ्याँकिदिन्छ।
हाँस छिटो।
आज अब घुस्सा लाउँदैन नि पापाले, अब यो ए लास्ट बार हो, अब फेरि गर फेरि गर।
ल ल ल, पापाले थोडी चार पाँच त, अब चार पाँच कि पान्न। अनि आज चाहिँ चिकन मोमो खाने, अनि धेरै दिनपछि खाँदैछौँ हामीले। अनि अब चाहिँ हेरिसक्नुहुन्छ स्टार्ट चाहिँ भइसकेको छ, तपाईँको भेज स्टार्ट हुँदैछ। अनि चिकन
तिमीहरूले नितेशलाई दिनुभन्दा पहिला हाँस्छ सबैजना।
अँ है नभन्नु है कसले पनि, फेरि जसले भन्छ त्यसले पान्न नि चिकन मोमो, भनिदिरहेको थिएँ
कसो नभन्नु
सधैँभरि के भन्छ, खाऊ नितेश, खाऊ न,
मैले, केही नभन्नु।
खाऊ खाऊ खाऊ।
अनि तपाईँको चिकन मोमो यो चाहिँ मैले किमा बनाएर राखेको छु,
धेरै छ अहिले दाजुले मिठो बनाएको खाऊ त खाऊ, मिठो बनाएको छ खाऊ खाऊ।
ल्यायो रहेछ भने आउनु बित्तिकै ल भन्छौ
किमा बनाएर राखेको छु चिकनको। अनि नानीहरूले चाहिँ भेजको बनाउनु भएको छ किमा, आमाले खानुहुन्छ त भेज, त्यही भएर। अनि अब चाहिँ स्टार्ट गर्ने। अनि अचारको लागि चाहिँ अचार चाहिँ पिस्नुपर्छ।
त्यसो भन्नु ल।
यो चाहिँ पकाएको अचार बनाएको, यो तपाईँको डल्ले धनियाँ लसुन अनि टमाटर नुन पनि हालेको छु, हल्का हल्दी हालेको छु। किनभने चाहिँ अस्ति पालि भाउजूले बनाउनु भएको थियो कि राँचीमा पकाएको अचार, त्यही बोल्नै दिएन। पकाएको अचार बनाउँदैछु। अस्ति पालि राँचीमा पकाएको अचार बनाउनु भएको थियो कि भाउजूले, अन्त एकदमै मिठो लागेको थियो, त्यही भएर आज पनि फेरि पनि त्यही बनाउँदैछु। यसमा लसुन छ, तपाईँको धनियाँ छ, डल्ले छ, टमाटर छ।
आइसा सबै नबिग न,
अनि अब चाहिँ तपाईँको चटनीहरू पिसेर अनि सबै गरेर तपाईँलाई फेरि पनि भेट्छौँ। तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई।
जाऊ त तिमी हाँस।
ए अनि अब चाहिँ हेरिसक्नुहुन्छ एकदमै रेडी भइसकेछ है। सजोबडी बेल्नु हुँदैछ मेरो छोरीले। चाहिँ के गर्दैछ मेरो छोरीले?
ढकाल चाहिँ खुसी
यस्तो गरेको छु ताकि कि म यसरी तोडेर फेरि यस्तो आटा
डल्ला बनाउने। अनि अब चाहिँ हामीहरू बनाउने। अनि हस्बेन्ड पनि आइपुग्नु भयो। लुगा फेर्दैनौ
तपाईँ आगोलाई छुनुभयो पापा?
यत्रो यत्रो पर्छ चिकनको बुझ्यौ।
अनि लुगा न फेरि बनाउनुहुन्छ अरे। अनि तपाईँको भेजको चाहिँ इस्कुसको हेरिसक्नुहुन्छ।
Oh my god, it's freaking like Spider-Man.
दाजुभाइले यसरी गर्दैछ है।
Hello.
अब चाहिँ बनाउनु थाल्दैछु। सजोबडी चाहिँ यता हुनुहुन्छ, हाम्रो आइसा नाना
उता छ।
आइपुग्नु भयो भर्खर भर्खर है। आइसा नाना
यो सधैँभरिलाई मोमो खानु मन परेको ऊ बेसी खटिरहेछ हेर त्यहाँ कपाल।
आइकिन हामी रोटस सर्कलमा
गिर्यो अब।
गिरेको नटिप्नु।
ओके।
गिरेको नटिप न, गिरेको हाल।
टिपेको
अब पुरा
अघि चाहिँ नानीलाई झार्दा नटिप नटिप भने
आइसा नाना चिकन मोमोको भाँडा देऊ, अन्त सबै देऊ त। अब म चाहिँ यसरी बनाउने।
त्यो मक्टु पनि दिए त,
अनि यो चाहिँ अलिकति उता सार्नुपर्छ होला यसरी। लु
आनु आमा यता।
धन्यवाद।
मक्टु उयो हाल
मक्टु नै
यो चाहिँ
तेल।
आनु आमा यता आनु।
यो यता राखिदिन्छु नै, लगाइसकेको छु तेल। अब मलाई उयो गर्नुपर्छ, किमा हाल्नुपर्छ।
ए त राख्नु न।
इधरै राख्नु सजु दिदी, इधरै।
यो त्यो काखमा राखेर बनाउँदै जान्छु है। हेर्नुहोस् किमा, आमामामा तेल मुनि पनि लागेको रहेछ।
पिरोले काट्छ नि त।
मलाई के देऊ न एउटा लुगा नभए paper, यसमा मुनि तेल लागेको रहेछ कि।
Hello, this is my food. ल हामीले चाहिँ यस्तो बनिसके।
धन्यवाद आइसा नाना।
अब यसलाई तोडेर हामीले आँटा यसरी गुन्नुपर्छ।
अँ ठिक छ, सजमरी काटा चम्मच देऊ न।
हजुर,
अनि अब चाहिँ तपाईँको यो रेडी भइसकेको छ किमा।
ठुलो आउनुहोस् हौ माथि भएर
यस्तो सानो बनाउनु, सानो वाला तपाईँले बनाउनुहुन्छ नि?
यस टाइपको कति छ त सीमा?
सानो वाला पनि चाहियो नि तपाईँलाई?
अनि भाइ चाहिँ सुत्दैछ है।
सानो र त मोमो चिकनको बनाउँ न यस्तो सानो
यस्तो वाला मैले सानो बनाइरहेको छु ल। यस्तो हुन्छ कि यस्तो वाला? टू टू
आटा रोटी अलग अलग गर्नु पर्यो। मलाई रोटी यता हालिदिँदै जानु ल बेटा। ओके भन नि त। हुन्छ मम्मा भन।
त्यो मम्मीलाई चिकनको सानो सानो
अनि अचार नै देखाइदेऊ त आइसा नाना, अचार यस्तो भएको छ यता लगाइदेऊ त आइसा नाना, अचार देखाइदेऊ।
अचार देखाइदियो अरे।
अनि मैले चाहिँ पकाएको बनाएको छु अचार चाहिँ।
हुन्छ।
अनि हेरिसक्नुहुन्छ अचार रेडी छ तपाईँको। लो राखिदेऊ त आइसा नाना। आउन बनाउनु कहाँ गएको? अनि हस्बेन्ड चाहिँ रिसाएर जानुभयो, ऊ बोल्नु दिएन भनेर। मैले हस्बेन्डको मोमोमा चाहिँ खुर्सानी हालिदिन्छु भनेर भान्जीलाई काट्नु लगाएको छु।
तर
प्र्याङ्क सक्सेस हुन्छ कि हुँदैन खै थाहा भएन है। के डल्लेको भित्रको खुर्सानी मात्रै, ए त्यो दाना दाना अलग राखिदियो, दाना दाना। ए
एउटा चाहिँ एक्लो हाल्नुपर्छ होइन, तिमीहरूले के गर्छ भने तपाईँ एउटा खानु त्यो
गोली नानो गोली ल नानो गोली
हेर त पिरो चाहिँ मलाई खानु भन्दैछ भान्जीले।
पिरो होइन हौ, एउटा त्यो राम्रै
त्यो खुर्सानीको सिड्सहरू छ नि दाना दाना, त्यो अलग्गै राख न। एउटा डल्लेको दाना निकाल त, निकाल न एउटा डल्लेको दाना। आइस न डल्लेको दाना निकाल न, त्यसको पनि डल्लेको पनि। पानी उम्लिँदैछ अरे। अन्त आइसा नाना चाहिँ मैले डल्ले खुर्सानी र हरियो खुर्सानीको दाना निकालेर राख्नु भनेको छु। हस्बेन्डको मोमोमा हालिदिन्छु। काटिसक्यो, कटोरामा राख देऊ।
यो दाना मात्रै हाल्यो भने देख्दैन, यो हरियो त देख्छ। त्यो यो दाना मात्रै त्यो राखिदियो,
छोडिदेऊ छोडिदेऊ, त्यो राखिदेऊ, छोड त्यो कटोरामा राखिदेऊ त। यस्तो गर्नु पऱ्यो यसरी। अनि तपाईँको डल्लेको यहाँ आइसा नाना निकालिदिनु भएको छ एउटा डल्लेको, यो हालिदिनु पऱ्यो। पापालाई चाहिँ नभन्नु है।
म त किन भन्छु,
अलिकति मासु पनि हालिदिएको जस्तो गरिदियो किमा
हजुर मासु हाल्दैछु नाना।
लेकिन अगर हामी अदली बदली गरिदियो भने गलती चाहिँ
गलती चाहिँ अदली बदली भएपछि जसले पान्छ त्यसले खान्छ।
कानबाट झन् निस्किन्छ।
एउटामै हालिदिउँ सबै,
अगर तपाईँ पार्नुभयो भने गयो, अगर मैले पाएँ भने गयो।
पिरो हुन्छ। तिम्रो पापाले सुन्छ नभन्नु न। हेर्नुहोस् एउटामा चाहिँ डल्लेको हालिदिएको छौँ। यसरी लुकाउनुपर्छ, मिक्स गर्नुपर्छ।
हामी भिडियोलाई
मेरो थुक निक्लिसक्यो,
ठुक निक्लिसक्यो। मेरो पनि त
तर अब यसलाई कसरी चिन्नु फेरि।
पुरी कतिवटा खायो नानी आज?
यो यस्तो छ कि सजोबडी एउटा रोटी, ठुलो रोटी देऊ त, डबल हाल्नुपर्छ ल, मै खिलाइदिन्छु
ठुलो
एउटा खाँदा खाँदा उयो भयो चाहिँ
एउटा।
नानी पुरी कतिवटा खायो?
माथि छ हौ पापा।
अनि रोटी यो फुट्नु, यो मोमो फुट्यो कि अन्त यसलाई डबल यसरी गर्दैछु,
पुरी कतिवटा खायो?
अरे माम खाइएको छु।
यसरी डबल गरिदिँदैछु।
ए मामले दिनुभयो?
यो चाहिँ किमा निक्लिनु आँटेछ नि त, त्यही भएर यसलाई चाहिँ डबल गर्दैछु।
पुरी कति खाएँ? 126।
अनि यो चाहिँ यता राख्छु, अहिले गर्छु सेकेन्ड पालीमा।
खै त भन्यो।
सजबडी आइस नाना, अनि नाइराले खान्छ।
नाइरालाई दियो त यो सुप।
अनि नाइराले चाहिँ तपाईँको दुईटा खान्छ, किनभने चाहिँ अघि भक्कु भेज मोमो खाएको छ है बेटा।
सजुबारी अलिक पर लाग्दो सुप, त्यसले घोप्टाउँछ।
Thank you.
खानु खानु खानुहोस् खानुहोस्। अन्त म र नाना पनि चाख्ने भनेको।
आमा, मलाई सुप खानु मन छैन। I don't like.
मिठो होला,
Hello.
दामी।
मिठो हो।
मिठो छ, खानु त।
ए अघिको त खै अघिको
अझ एउटा निकाल्नु हजुर, अघिको लास्टमा छ नि, त्यसलाई दिने। अहिले खाऊ, अहिले दिन्छु नि ल।
यो काफी ज्यादा हट।
कस्तो छ
दामी
यो
चिकन मोमो? कस्तो छ
दामी
दामी दामी
चिकनको सुप? कस्तो छ?
दामी दामी।
दामी दामी दामी
दामी छैन।
एउटा खाइदिएछ, अहिले दिन्छु।
दामी छैन अरे।
दामी
अनि तपाईँको दुईटामै चिकन मोमो बसालेको छु, यता पनि छ, यता पनि छ हो। अनि सुप यहाँ छ तपाईँको, अनि यता चिकन छ, त्यो माथि पनि भयो होला। लु यताबाट निकाल्नुहोस्, खानुहोस् खानुहोस्।
यस यस भनिएको पापाले।
सुप कस्तो छ?
दामी दामी
दामी दामी
मोमो कस्तो छ?
दामी दामी।
दामी दामी।
निकालिदिने त्यस्तोलाई
मलाई नि सुप चाख्नु छ।
भक्कु नदेऊ, अलिकति
अब यो नुन फेरि
बस यता बस्नु, सबको सँगै भिडियोमा।
बस्दिनँ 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 म मलाई पुरा रिस उठेको छ।
किन रिसाएको? के भन्नु न मेरो हस्बेन्डलाई त। Thank you बेटा, मलाई thank you. अघि के सज्जो बडीलाई सुप खानुहुन्छ भन्दा खाँदिनँ भन्यो हो, अन्त चिकनको भनेको त खान्छु भने। सज्जो बडी
खायो भने खानु ल।
खाएको खाने
ए आइसा नानाहरूलाई नि हालिदिनुहोस् न के
एक प्लेट खानु, एक डबल खाने कि त्यसलाई
भर्खर कसले खाँदिनँ भन्दै थियो। निस्काएको खाऊ न।
हेलो
दिँदैछु त।
भनेपछि मोमो चाहिँ त्यस्तो लिन्छ नाना
को नाना बाबा?
दुई दुई डबल ठटाइदिनु
त्यसो भए साग पनि ल्याउनु पर्छ सुँगुरको मासु। सोना म लगाइदिँदैछु त।
दुई डबल।
खायो पहिला।
खाऊ खाऊ, को कोले खान्छ?
सजुबडी खान्छौ मोमो? खान्छौ सजुबडी?
सज्जो बडी, सज्जो बडी। नाइरा तिमी खान्छ खाँदैन बेटा? अघि नाइराले 6वटा मोमो खाएको।
हालिदिउँ, कति हालिदियो?
कस्तो छ भन न।
दामी।
होइन हौ, यता सोधेको।
ल
चटनी पिरो भएन? चटनी 11वटा हालेको।
पिरो भएर खाना आज मोमो खाएको होला।
एउटा च्याको मुढाको सबै चाखिदिँदैछु।
के भयो? आँखा रातो भयो त हौ।
नानी पख, म धनियाँ नानी कति धनियाँ धनियाँ खाइदिन्छु। नानी पखासी
दामी
दामी भएछ। नुन अलिकति कम्ती भएछ मोमोमा।
यो खाने थुक्पा।
चटनीले तर क्यास गरेछ।
दामी दामी एकदम राम्रो राम्रो।
म र नानाले चाहिँ सबै चाख्दै खाँदैछु होइन ना?
दामी मोमो दामी भएछ हो, तर मलाई अलिकति कम्ती दियो, त्यसमा अलिकति मलाई दुःख लाग्यो।
अझै खानेको भयो। अरे पाक्दैछ, ऊ पाक्दैछ त, पाक्दैछ। पहिला नानीहरूलाई दिनु परेन।
दामी भएछ मोमो।
साँच्ची किमामा नुन
साँझ दिदीले अम्ली चाट्दियो अन्त आमा कस्तो चाहिँ मिठो भएको होला।
अलिकति कम्ती भयो बाबा।
नि किमामा चाहिँ अलिकति नुन कम्ती, चटनी पनि ठिकैको रहेछ यतिको, साह्रो पिरो पनि होइन, साह्रो साह्रो कम्ती पनि होइन, एकदम ठिकैको रहेछ।
एकदम ठिक छ। दिदी, यो हड्डी खानुभयो तपाईँले?
होइन त, हड्डी तिमीले खाएको चाहिँ
हड्डी होइन मासु।
यो हड्डी हो।
ए हड्डी हो खै खाइनँ मैले।
मैले तिमी कसो खायो?
आमाम
तिमीले खाएनौ र?
आमा खायो।
कस्तो छ?
अहिले चाहिँ पक्का पिरो भेटाएछु, खोर्सानी खाइपऱ्यो क्या हो। ओह खोर्सानी हाल्थ्यो
के भयो? कस्तो भयो?
कस्तो पापी अरे हो, म त चटनी
कस्तो भयो बुढा?
मार्न चाहिँ यिनीहरूले
सरी सरी सरी, चिनी दिन चिनी।
कस्तो हालेको, यस्तो भुँडी दुखिरहेछ,
सरी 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 बुढा,
पिरो भएन नि।
सरी बुढा। प्र्याङ्क कस्तो भयो?
मुटुमै लाग्ने।
सक्सेस भयो प्र्याङ्क कि भएन? सरी सरी सरी, डल्लेको उयो हालेको थियो, डल्लेको उयो हालेको थियो।
डल्लेको डाँठा हालेको हौ।
अताल्यो।
यहाँ भेट्टायो
सरी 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 सरी।
खान्छ।
चिनी चिनी खाऊ न, नुन दिउँ।
कस्तो हालेको,
सरी सरी सरी, यस्तो नराम्रो हुन्छ भने थाहा थिएन।
पिरो थियो र? पिरो भयो।
एउटा डल्लेको डल्लै उयो हालेको थियो नि त। भयो भने ला दुध दिउँ पापा।
यहाँ दुख्यो आमा, कस्तो हालेको
तितो पानी खान्छ चिसो।
सरी सरी सरी,
मेरो हातै चुहेर छ।
किन
त्यस्तो नगर्नु न हौ। मेरो पिक्चर जस्तो याद आएछ त्यसको पिरो। के गर्नु होला?
कस्तो पिरो?
नुन हालिदिउँ।
म त चटनीमा पिरो रहेछ भनेको।
किन भएन
मैले उयो गरेको हौ, सरी।
भयो हाँस्नु
अब नगर्नु बुझे? ल गर्दैन। सरी बेटा।
कहाँ खान्छ नुन? आया हौ।
ला नुन खाऊ न अलिकति, उ त्यो हुन्छ। अलिकति अलिकति खाऊ न बुढा। चिनी।
आया यहाँ भेट्टायो।
ला सरी सरी, मजाक मजाकमा यस्तो डरलाग्दो भयो।
खाँदिनँ यो खुवाउनु पार्टी
मान्छे रातो भइसक्यो बिचरा।
खाऊ न, सरी बुढा, अबदेखि गर्दैन कहिले। लुन खाऊ न,
खाँदिनँ
भोलि गिफ्ट ल्याइदिन्छ हामी सबै मिलाएर खानु।
खाँदिनँ।
चिनी खाऊ न त, चिनी खाऊ न चिनी।
भाइ उठ्छ है।
ला सरी बुढा,
भाइ उठ्ला नि, कसको सुप हो यो?
तिम्रो तातो छ।
खानु।
ला मोमो छ नाना, हालिदिउँ त्यो।
तातो
ए त्यसमा मात्रै एउटामा मात्रै थियो। खाऊ न बुढा नुन।
खानु
ए भगवान्, सरी, अबदेखि गर्दैन।
मान्छे चाहिँ रुन त्यो
नगर्नु हौ नि, मलाई कस्तो दुख्ने भयो।
ऊ साथीभाइ रुन छ।
आया हो।
घिउ देऊ न, घिउ घिउ
ला सरी
अतारेर हामी चाहिँ हालत
होइन
सरी बुढा। चिनी खाऊ न चिनी।
ओइ साँचो गरेको रे हँसी त दाँत।
ला घिउ पनि छ।
होइन, उयो छ मान्छे बिचमा छ।
त्यो कोकडक्कै छ होला नि,
होइन,
लु यो चटनी बुढा। सरी बुढा,
मान्छे प्र्याङ्क गरेर चाहिँ गाइस, प्र्याङ्क गरेर चाहिँ
प्र्याङ्क चाहिँ सक्सेसफुल भयो कि, तर बिचरा मेरो बुढा साह्रो भयो। सरी बुढा, यस्तो भएन भेट्छ भनेर थाहा थिएन। आँखा रातो।
यस्तो हुन्छ होइन, अल्सर, यहाँ अल्सर बल्झिला जस्तो भइरहेछ। आया हो, यहाँ दुख्यो यार।
ला मोमो पाक्दैन है।
त्यतापट्टिको पाक्यो होला नि त्यस्तो।
हामीले मोमो निकालिदिउँ। ला खाऊ न बुढा, यस्तो नगर्नु न।
पानी
ला सरी, आजको प्र्याङ्क चाहिँ यस्तो भयो, डरलाग्दो भयो, खतरा भयो। हस्बेन्डसँग गरेको, मोमो नै खान्न भन्दै बिचरा।
अनएक्सपेक्टेड। अब
सरी।
यहाँ मेरो एउटा मोमो ल्याउ न उयो।
हाने छुइनँ है। र अबदेखि चाहिँ म कहिले पनि प्र्याङ्क गर्दैन हस्बेन्डसँग। यस्तो डरलाग्दो चाहिँ गर्दैन, अरू चाहिँ गरिसक्छु, यस्तो चाहिँ गर्दैन।
अहिले किन भन्छ डेली मोमो खान्छ, टाइममा खाना खानु आइजेन भात डेली 5 बजीदेखि मोमो आउँछ नखानु।
यस्तो डरलाग्दो भयो। र अब चाहिँ हामी एकछिनपछि भेट्छौँ तपाईँहरूलाई, हामी खाने बेलामा, म र नाना खाने बेलामा।
हामी यहाँ मन भइरहेको छ,
के भन्नु छ?
ढुक ढुक भइरहेको छ,
आइसा नाना पनि तर्स्यो, आइसा नानाको मामालाई यस्तो भयो।
ढुक ढुक भइरहेको छ, ढुक ढुक। हामीले प्लान बनाएको
सरी ल बुढा,
माइजू र म चाहिँ
नाइराले भनेको थियो
सरी बुढा, अबदेखि यो यस्तो पिरोलाई चाहिँ प्र्याङ्क गर्दिनँ, अरू चाहिँ गर्छु। ल मोमो हालिदिउँ म चाहिँ।
चिनी हालिदिने, चिनीको धेर बनाएर मोमोमा हालिदिने।
अनि अब चाहिँ हामी मोमो खाने, म नाना अनि हामी सबै है। है सजो बडी, लु निकाल।
फेरि खाने।
फेरि खाने अरे। लु अब चाहिँ खाऊ खाऊ निकाल लु। अब चाहिँ हामी खाने। अनि मिठो भएको छ अरे मोमो। नुन चाहिँ अलिक कम्ती भएको छैन न किमामा के?
अचारसँग ठिकै हुन्छ।
मैनी आइसा नाना सजो बडी जस्तो भयो अघिको। लु हाल।
चटनीसँग ठिकै हुन्छ मोमो।
चटनी चाहिँ मैले धेरै खान्छु, पुरा मनपर्छ मलाई। हालिदिनु आमा अरे आफू खानुको लागि।
हाल्दै
हेरिसक्नुहुन्छ हामीले खाँदैछु। अनि सजो बडीले आरामले खाँदैछ। अलिकति देखाइदेऊ न अनुहार सजो बडी।
नानी के गर्दैछ?
ओ मोमो।
चिसो पानी नखुवाउ त,
अघि चाहिँ भेज चाखेर बसेको, अनि अहिले चाहिँ
मम्मीले हेर खोज्यो चटनी
खानु मम्मीको भन्दा ज्यादा छ।
चटनी
मिठो, यसरी पकाएर खाएको चटनी चाहिँ मिठो हुन्छ। अचार चाहिँ तपाईँको।
पिसेको दाना दमदमै हुन्छ।
गाइस, मैले तिनवटा पानी हालेर आइपुगेँ।
पापालाई हेर्नु जाऊ त, पापालाई हेर्नु जाऊ त, पापालाई हेर्नु जाऊ।
पापा
गएपछि भुँडी दुखिरहेको छ त।
कस्तो छ भन्नु पापालाई?
ल।
मलको छ नि त्यो भिन्डीमा खाँदा
पिरोले।
बिचरा मेरो बुढालाई प्र्याङ्क गरेको थियो, डरलाग्दो भयो प्र्याङ्क त।
सन्जु दिदी पिरो भयो,
दामी।
मिठो भयो।
अघि पिरो लाग्दै थियो, अहिले लागेको छैन होइन नाना? अच्छा
साथी भोलि सुँगुरको मासु है।
अब भयो, दुईवटा खायो म, कति खाएँ मैले?
दुइटा होइन धेरै खायो, दुइटा खायो अरे।
सन्जु दिदीले भर्खर दुइटा खाँदैछ।
बिचरा सधैँ अस्तिबाट मोमो भन्नु हुँदै थियो, त्यही भएर
जसले पेट नै पोलेको बिचरा।
मलाई नि खानु मन लाग्दै थियो, माया लाग्यो मलाई नि, माया लाग्यो नि, तर के गर्नु अब प्र्याङ्क गरेको यस्तो डरलाग्दो हुन्छ भनेर थाहा थिएन।
त्यस्तो नगर्नु। झन्डै म रुममा आएको थियो, मेरो पिक्चरको फिल्म जस्तै हिरो जस्तै लाग्यो, फिल्मको जस्तै लाग्यो।
तर मेरो हिरो हो नि, तिम्रो चाहिँ होइन नि, तिम्रो चाहिँ ज्वाइँ हो नि फेरि।
थाहा छ।
हस्बेन्ड डरलाग्दो हुनुभयो, खाना नि खानु, भात नि खान्न भन्नुभयो, मोमो नि खाएन बिचरा।
काका चाहिँ
मलाई माया लाग्यो, मलाई माया लाग्यो।
बोलो।
माया लाग्यो मलाई त, माया त्यस्तो डरलाग्दो हुन्छ भने थाहा थिएन नि त,
मलाई पनि सोचेको थिइनँ। हाँस उयो त्यो चिनी खाँदा चाहिँ उयो भएको थियो नि, त्यस्तै हुन्छ जस्तो लागेको थियो मलाई पनि, तर
त्यस्तै हुन्छ जस्तो लागेको थियो, भरे त डरलाग्दो भयो। सजो बढी
म त यसो मोटो देख्दा पनि डर पो लाग्दैछ।
एउटा मोमो चाहिँ हालेको मामाको।
बारीमा रोप्नुपर्छ सन्जु दिदी,
अर्को पालि सबको माथि प्र्याङ्क गर्नुपर्छ होला, जसले खायो खायो है,
सबैलाई हालिदिनुपर्छ।
कसकोमा पर्छ पर्छ है।
तर चिनीलाई मान्छे खोर्सानी चाहिँ होइन, चिनीलाई
चिनीले त मुख बिगार्छ, यस्तो खोर्सानीहरू हाल्नुपर्छ।
तर्सिन्छ।
मोमोमा हामीले बरु चटनी हालेको भए पनि हुन्थेछ है।
चटनी देख्छ नि त, खाउ न आइस नाना।
भयो
सजो बढी
भयो।
लाग्छ त।
यो त्यो दुइटा चाहिँ
अचार यति खाएको फेरि खतम गऱ्यो, अन्त फेरि खाँदैछु।
भोलि बिहान खान्छ मामाले,
बाबुलाई पोल्छ, बाबुलाई पोल्छ।
अन्त भरे फेरि भुँडी दुख्छ
अब भोलि बिहान मात्रै खान्छ मामाले मोमो।
भोलि। बिचरा भात पनि खाएन।
अलिक किमामा अलिक हड्डीहरू पनि छ है।
के मामा खाँदैछौँ। साइडमा चाहिँ हड्डी छ सुपको।
हजुर।
तिमीलाई भनेको नि सजो बढी, सबैलाई भनेको युट्युब फ्यामिलीलाई। र अहिले चाहिँ हामीले मोमो खाइसक्यौँ। अनि आजको चिकन मोमो चाहिँ एकदमै मजाको थियो भन्नुहुँदै थियो। अनि आजको प्र्याङ्क चाहिँ सक्सेसफुल भयो कि, तर प्र्याङ्क त्यस्तो डरलाग्दो हुन्छ भनेर सोचेको थिएन। कस्तो लाग्यो मेरो
दामी लाग्यो हजुर सब।
प्र्याङ्क? कस्तो लाग्यो प्र्याङ्क?
पेट राम्रो लाग्यो।
ज्वाइँसँग प्र्याङ्क गरेको मजा गरेको कस्तो लाग्यो? डर लाग्यो कि राम्रो लाग्यो लागेन?
लागेन मलाई, कस्तो डर लाग्यो त, मेरो मन कस्तो सुनुनु लागेको थियो।
माया लाग्यो बिचरालाई। अनि यस्तो डरलाग्दो हुन्छ भनेर मलाई थाहा थिएन। तिमीलाई कस्तो लाग्यो नाना?
मलाई पुरा डर लाग्यो फर्स्टमा। चाहिँ मैले अस्ति चिनी खाएको जस्तो हुन्छ भनेर सोचेको थिएँ, तर अर्कै टाइपको
योपालि चाहिँ एकदम डरलाग्दो भयो, मलाई पनि डर लाग्यो। हस्बेन्डसँग बिचरा त्यस्तो गर्नु त खोजेको थिएन।
अन्त यो पालि त चिनी त होइन नि त।
हजुर
हजुर,
अनएक्सपेक्टेड।
यो
मसँग बोलेको छैन।
बोलेको छैन, बोल्छ। अनि एउटा डल्ले डल्ले खुर्सानीको त्यो भित्रको हालेको थिएँ कि, अनि यस्तो डरलाग्दो प्र्याङ्क हुन्छ भनेर मलाई थाहा थिएन।
त्यो मैले त्यसै सोचेँ बिमार भयो भने मलाई लाग्ने रहेछ, मैले त्यो खोर्सानीको भित्रको निकालेको भनेर सोचेको थिएँ।
अनि आइडिया चाहिँ मेरो थियो नि त, बिचरा तिमीले अँ भन्यो, अनि सबले केही नि भनेन। नाइराले चाहिँ नगर्नु भन्दै थियो, रिसाउँदै थियो पापालाई, फेरि बादमा नभन्नु भन्ने त्यसलाई। अनि यस्तो डरलाग्दो हुन्छ भनेर थाहा थिएन। अब के गर्नु हो, प्र्याङ्क त भइसक्यो। बिचरा खाना नै खान्न भन्नुभयो, मोमो नै खान्न अरे, खानु हुँदैन अरे। अनि भात खानु, भात छ भनेको तताइदिन्छु भनेको, त्यो नि खानु हुँदैन अरे कि।
अलिकति घिउ खाएर जाति भयो होइन, अलिक म्यानेज हुन्छ।
अहिले चाहिँ रुममा हुनुहुन्छ। अब म रुममा गएपछि कति गाली खान्छु थाहा छैन। अनि आजको ब्लगमा चाहिँ यति नै, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद।
आलङ्गे
आलङ्गे अनि लाइक एन्ड
सब्सक्राइब।